तपाईहरुले ओम् मणी पद्मे हुङ् त थाहा पायो, अब यसको अर्थ के होला भनेर चाहिँ तपाईहरुको मनमा शङ्का आयो होला है। अब यसको अर्थ के हो त? ओम् मणी पद्मे हुङ्मा चाहिँ यो छवटा अक्षर छ। ओम भन्ने अब सबै मन्त्रको अगाडि ओम हुन्छ नि, ओममा चाहिँ तीनवटा अक्षर छ कि आ ओ मा। यो तीनटा अक्षरले के जनाउँछ भन्दाखेरि बुद्धको काया वाका चित्त जनाउँछ। ओमभित्र ओम आ हुङ तीनटा अक्षर हुन्छ। बुद्धहरूको शरीर वचन मन, बुद्धहरूको शरीर वचन मन भनेको हाम्रो जस्तै होइन, उहाँहरूको शुद्ध भएको शरीर वचन मन, हाम्रो अशुद्ध शरीर वचन मन। त्यही कारण हामीले ओम आहु ओम आहु जप्यो भने चाहिँ शुद्ध हुन काम लाग्छ अरे। जस्तै बत्ती बाल्दाखेरि पनि ओम आहु जप्यो भने त्यो बत्ती शुद्ध भयो। पानी चढाउँदाखेरि ओम आहु जप्दै पानी चढायो भने त्यो पानी एकदमै शुद्ध भयो। हामी त लौकिक मान्छे हो, हामीसँग गल्तीहरू हुन्छ होइन, अशुद्ध हुन्छ नि त, हामीले अब जान अनजानमा अशुद्ध भइरहेको हुन्छ। अनि भगवान्लाई चढाउने प्रसादहरू पनि ओम आहु भन्यो भने त्यो शुद्ध भयो। साङ बाल्दाखेरि पनि ओम आहु ओम आहु भनेर बाल्यो भने त्यो साङ शुद्ध हुन्छ अरे क्या। त्यही कारण ओम आहु ओम आहु जप्यो भने चाहिँ हाम्रो यो अशुद्ध शरीर वचन मनको कर्मक्लेश शुद्ध भएर हामी चाहिँ अनि बुद्धहरूको काया वाका चित्तको सिद्धि चाहिँ अनि हामीमा प्राप्त हुने चाहिँ हेतु बन्छ अरे। ओम आहु ओम ओम् मणी पद्मे हुङ्को अगाडि ओम छ नि त है। ओमले त्यहाँ तीनटा अक्षर छ आ उ मा, त्यसले चेनेसिकको के जनायो? काया वाका चित्तको सिद्धि जनाउँछ। अब मणि भनेपछि नि मणि, मणि भनेको चेनेसिक चारवटा हात भएको मध्ये उता दायाँपट्टिको माथिल्लो हातमा तपाईँले माला देख्नुभएको छ। मणि भनेको त एकदम अमूल्य अमूल्य माला हो नि हो, त्यसलाई चाहिँ मणि भनेको। पद्मा भनेको यो बायाँपट्टिको माथिल्लो हातमा उहाँले कमलको फुल धारण गर्नुभएको छ, त्यही कारण पद्मा, पद्मा भनेको कमलको फुल हो। तर त्यसमा किन पद्मा नभनेर पेमे किन भनेको? एकार लगाएछ नि त, एकारले चाहिँ बोलाएको, पुकारेको। अब के भनेको चाहिँ हुङ भने चाहिँ अन्तिममा हुङ भनेको आह्वान गरेको। सबै मन्त्रको अन्तिममा हुङ हुन्छ नि, ओम वज्रगुरु पेमा सिद्धि हुँ है, ओम् मणी पद्मे हुँ, ओम वज्रपाणि हुँ। हुङले चाहिँ अनि बुद्धहरूलाई आह्वान गरेको रे, अनुरोध गरेको। अब ओम् मणी पद्मे हुँको अब संक्षिप्त अर्थ के हो त भन्दाखेरि काया वाका चित्तको सिद्धि प्राप्त गरेको अनि दायाँ हातको माथि मणि, बायाँ हातको माथि कमलको फुल धारण गर्नुभएको अनि लोकेश्वर पे मे एकारले चाहिँ ए भन्ने पुकारेको जस्तो, बोलाएको जस्तो है, यस्तो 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 वर्ण भएको तपाईँ भनेर बोलाएको नि त। हुङले चाहिँ अनि तपाईँमा भएको काया वाका चित्तको सिद्धि मलाई प्रदान गर्नुहोस्, तपाईँले मलाई धेरै आशीर्वाद दिनुहोस्, मेरो यो भावसागरबाट तार्नको लागि तपाईँले मलाई अधिष्ठान गर्नुहोस्, आशीर्वाद दिनुहोस् र मेरो शरीर वचन मनको पाप कर्म क्लेशहरू सबै शुद्ध भएर म पनि अनि यो भावसागरको दुःखबाट मुक्त हुन सकौँ भनेर चाहिँ अनि उहाँहरूलाई चाहिँ पुकारेको, हुङ भन्ने चाहिँ आह्वान गरेको हो। त्यो कारण तपाईँहरूले मन्त्र जप्दाखेरि पनि यसको अर्थलाई पनि अलिकति मनन गरेर जप्यो भने चाहिँ एकदम प्रभावकारी हुन्छ है। अनि ध्यान यताउता नगरेर, अब सुरु सुरुमा त एकदम गाह्रो हुन्छ, किन हामी लौकिक मान्छे हो, अहिले मात्रै होइन अनादिकालदेखि जहिले पनि हामी मनमा नराम्रो सोच लिने, कर्म क्लेश मनमा आइरहेको। जस्तै यो जन्ममा एक महिना मात्रै चुरोट खाएको मान्छेले त त्यो चुरोट त्याग्न कति गाह्रो हुन्छ। हामी त अब जुनी जुनी जन्मौँ जन्म हामीले त्यस्तो बानी राखिसकेको हाम्रो मनमा, ए सोच विचार लिने, बितेको कुरा सम्झिने, वर्तमानको कुरा सम्झिने, भविष्यको बारेमा धेरै कल्पना गर्ने, त्यस्तो हाम्रो मनमा सोचहरू आइरहेछ। तर पनि हामीले कोसिस गऱ्यो भने अनि मन्त्र जपको अवधिमा चाहिँ त्यो सबै सोचहरूलाई त्यागेर अनि मनलाई आनन्द राख्नुपर्छ जहिले पनि। मनलाई आनन्द, तपाईँ एकदम भोक लागेको बेलामा तातो तातो भात खाँदाखेरि कस्तो हुन्छ? आनन्द हुन्छ नि। हो त्यस्तै त्यो चाहिँ मनमा सम्झिरहने, त्यो आनन्दलाई मनमा अनुभूति गरिरहने। एकदम थाकेर बारी बोकेर आएर बिसाउने ठाउँ नपाएको बेलामा एउटा मजाको चौतारी बिसाउने ठाउँ पायो भने तपाईँलाई के हुन्छ? बारी बिसाएर एकछिन बस्दाखेरि आनन्द हुन्छ नि। हो त्यो आनन्दलाई मनमा अनुभूति गरिरहनुपर्छ कि। सक्दो दिनमा आफूले 5 मिनट 10 मिनट जति सक्छ सबै कुरालाई बिर्सेर मनलाई आनन्द राख्नुपर्छ। मन जति आनन्द भयो त्यति नै हाम्रो के हुन्छ, रोग बिमार कम हुन्छ, त्यति नै शान्तिको वृद्धि हुन्छ। हो, त्यसरी अभ्यास गर्नुपर्छ है। अब अघि भनेको जस्तो मैले चेरे गुरु रिम्पोछेले भन्नुभएको है, निमो जुन थुजे चेम्बोकुम, दिनको समयमा चेरेसिकलाई भावना गर्नु, सम्झिनु। सम्झेन दिन्टु माने हिटुक डोङ, संसारको सबै प्राणीहरूको लागि ओम् मणी पद्मे हुँ यो मन्त्र चाहिँ जप गर्नु भन्नुभएको छ है, समय खेर नफालेर। ढोडुक सेम्जेन ढिलेन खेर्ते हुँ भन्नुभएको छ। यो छ लोकको प्राणीहरू सबैको गुण चाहिँ ऋण चाहिँ हामीले तिर्छ अरे कि यस्तो माने जप्यो भने। अब हुन त हाम्रो महायानको शास्त्रहरूमा चाहिँ यो संसारको सबै प्राणीहरूले आफ्नो बुवा आमा एक न एकपटक गरेको छ अरे कि। हामीले यति धेरै जुनी लिइसक्यौँ, अहिलेसम्म हामीले कतिवटा जुनी लियो भनेर गणन गरेर गर्न सकिँदैन। हाम्रो यो जुनीको चाहिँ अनन्त अन्त नै छैन अरे कि। र कहिलेसम्म हामी यो जुनी लिइरहेको छ भन्दा त्यसको अन्त पनि छैन। जबसम्म हामी चाहिँ यो संसारको दुःखबाट मुक्ति भएर जबसम्म हामी बुद्धको क्षेत्रमा पुग्दैन तबसम्म हामीले जुनी लिइरहनुपर्छ। त्यसकारण हामीले ओम् मणी पद्मे हुँ संसारको सबै प्राणीहरूको लागि भनेर जप्यो भने चाहिँ अनि संसारको सबै प्राणीहरूले हाम्रो बुवा आमा एक न एक जुनीमा पक्कै पनि गरेको छ अरे। चाहे त्यो किरा होस् चाहे त्यो फट्याङ्ग्रा होस्, एक न एक जुनीमा उसले हाम्रो बुवा आमा गरेकै छ। त्यति धेरै हामीले जुनी लिइसक्यो। त्यही कारण उहाँहरूको गुण त हामीले तिर्नै पर्यो। किन भन्दा अहिले हामीले वर्तमानको बुवा आमाले हाम्रो लागि कति दुःख गर्छ है, 9 महिना गर्भमा राखेर जन्माएर पालन पोषण गुमुत सोरेर त्यहाँदेखि आफू लाउन नसकी नसकी आफूसँग नभई नभई आफू फाटेको लगाएर आफ्नो बच्चालाई राम्रो लुगा दिने, आफूसँग खानेकुरा नभए नभए आफू भोकै बसेर आफ्नो बच्चालाई चाहिँ खाना दिने खानेकुरा हो। त्यस्तो बुवा आमाको गुण तिर्नु पऱ्यो नि हामीले होइन। त्यो तिरेन भने हाम्रो जीवन त राम्रो हुँदैन हो। त्यही कारण अहिलेको वर्तमानको बुवा आमा जस्तै कृपा चाहिँ संसारको सबै प्राणीहरू हामीलाई गरेको छ पहिला एक न एक जुनीमा। त्यहाँ उहाँहरूको सबै गुण केले तिर्नु सक्छ त भन्दाखेरि ओम् मणी पद्मे हुँ यो मन्त्र जपेर संसारको सबै प्राणीहरूको लागि हो भनेर जप्यो भने आफ्नो बुवा आमाको गुण पनि यसले तिर्छ अरे, संसारको सबै प्राणीहरूको गुण पनि यसले तिर्छ अरे। अनि के भन्नुपर्छ अरू गुरु रिम्पोछेले भन्दाखेरि छेमो जुङदु पेजुङ आनी गम राङ्गी दिन्दु बेन्जा गुरु डुङ। र रातको समयमा चाहिँ गुरु रिम्पोछे मलाई सम्झिनु, मलाई भावना गर्नु र आफ्नै लागि वज्र गुरु मन्त्र जप्नु भन्नुभएको छ नि त। वज्र गुरु मन्त्र, अब गुरु रिम्पोछे भनेको चाहिँ बुद्धहरूमध्ये सबैभन्दा शक्तिशाली कलियुगको शरणार्थ। अहिलेको समय राम्रो छैन, कलियुग हो नि त। कलियुग भनेको चाहिँ के हो त? निगमा दुबे दुई भन्छ है छे भाषामा। प्राणीहरूको मनमा नकारात्मक सोच विचारको वृद्धि भएको समय, त्यो नै कलियुग भन्छ। मान्छेहरूको मनमा नराम्रो सोच विचार वृद्धि भएको समय, क्लेश, रिस, राग, ईर्ष्या, डाह, घमण्ड एकदम बढेको समय, जसको कारण धेरै अशान्तिहरू आइरहेको समय र भूत प्रेत देवी देवताले पनि अनि मानिसहरूलाई दुःख दिइरहेको समय, विभिन्न प्राकृतिक प्रकोपहरू आइरहेको समय, महामारी हामीले भोग्यौँ होइन, महामारी, त्यसै गरेर भूकम्प, सुनामी ठाउँ ठाउँमा आइरहेको हुन्छ नि, त्यो समय यो कलियुगको समय हो। यस्तो समयमा चाहिँ हामीले अनि कसलाई पुकार्नुपर्छ भन्दा गुरु रिम्पोछेलाई पुकार्नुपर्छ। गुरु रिम्पोछे जति शक्तिशाली चाहिँ कोही पनि छैन। गुरु रिम्पोछेले के भन्नुभएको छ? ङा डुब साङ्गे थाम्जे डुब, ङा थोङ साङ्गे थाम्जे तोङ, ङा नि देशे कुन्दुई भन्नुभएको छ नि त। ङा नि देशे कुन्दुई, म देख्यो भने सबै बुद्धहरू देखेको बराबर हो रे। मलाई साधना गर्यो भने सबै बुद्धको साधना गरेको बराबर हो। म चाहिँ सबै बुद्धहरूको चाहिँ शक्तिको स्वरूप हो भन्नुभएको छ नि। त्यही कारण आफ्नै लागि अनि सधैँ वज्रगुरु जप्नु भन्नुभएको छ। बेलुकाको समयमा वज्रगुरु जप्यो भने कुनै पनि भूत प्रेतहरूले तपाईँलाई बिगार्न सक्दैन रे। अब मैले जहाँसम्म देखेको अनुसार चाहिँ अब हाम्रो जीवनमा धेरै घटनाहरू हुन्छ नि त, कहिले कहिले यत्तिकै आनन्द गरेर बसेको टाइममा पनि यत्तिकै मन अशान्ति हुने, के कारण पनि छैन, मन खिन्न भएको जस्तो, अशान्ति भएको जस्तो। अनि यत्तिकै आनन्द गरेर बसिरहेको समयमा पनि कहाँ जाउँ के गरौँ भन्ने त्यस्तो सोचहरू आउने, त्यो सबै बाधा हो।
हामीले आँखाले नदेख्ने अदृश्य रूपमा हुने मारहरू कति हुन्छ, तिनीहरूले चाहिँ हामीलाई बिगारिरहेको हुन्छ अरे के भन्छ नि। हुन त डोग्यु माना छाको छे भन्छ नि, धेरै हिँडडुल गऱ्यो भने बाधा पनि त्यतिको धेरै आउँछ अरे कि। हो, त्यही कारण अनि यस्तो सबै त्यो कारणहरू सबै बाधाहरू रोक्ने चाहिँ के हो त भन्दा वज्रगुरु मन्त्र। र तपाईँको लो लागेको छ, तपाईँलाई नराम्रो दशा छ, यसपालि खड्ग लागेको छ, दिन्सुर थुनसुम होइन सिसे लोकाक भन्छ नि त, लो लागेको अब दशाहरू धेरै हुन्छ नि हामीसँग। तर तपाईँले दिनको 1000 पटक वज्रगुरु नटुटाइकन गुरु रिम्पोछेलाई श्रद्धा आस्था भक्ति गरेर ओम आम वज्रगुरु प्रेम जप्न सक्यो भने कुनै बाधाले तपाईँलाई छुँदैन रे। त्यस्तो शक्तिशाली मन्त्र। त्यही कारण रातिको समयमा चाहिँ गुरु रिम्पोछेले भावना गर, आफ्नै लागि वज्रगुरु जप गर भन्नुभएको छ गुरु रिम्पोछेले।